वर्षको बालाई हटाएर 73 वर्षको आमाले एउटा ड्रास्टिक चेन्ज हुँदैन।
यस्तो गर्नुहोस्, 80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन।
कसरी परिवर्तन भयो?
तपाईँले एक्सन पाएको यो परिवर्तन होइन।
परिवर्तन होइन। गोली खान हिँडेको छौँ हामीले पनि।
होइन, मार्दैन, मार्दैन। एकछिन, यसको सल्युसन छ गाइस, गाइस, गाइस।
तपाईँहरूले 51 जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन।
तपाईँ नै आउनु यहाँ, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज तपाईँको।
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा गोली खान हिँडेको छौँ हामीले पनि।
उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ, यही हो भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान् कसम, मैले कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ, होइन, म कसैलाई छोड्दिनँ
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ भएका मिडियाहरूको पनि आफ्नै योगदान छ।
है। अब होइन, हजुरहरूले गर्नु, मेरो प्रहरी, मेरो मिडियाका साथीहरू त, मेरो मिडियाका साथीहरू त सुन्नु न एकैछिन, पर्नु न, सुन्नु न एकछिन।
तपाईँले आज एक दिन भयो,
हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, भन्नु होइन होइन, पाउनुपर्छ आनन्द छ।
अब रोक्नु न सर, एउटा दुईटा प्रश्न छ सर।
ल सोध्नुहोस् ल हजुर।
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किनु निस्किन्न, होइन होइन, मार्दैन मार्दैन।
भनेपछि कतिजना मान्छे मर्नु पर्यो, कतिजना मान्छे मर्नु पर्ने हो?
एकछिन यसको सल्युसन छ गाइस, गाइस गाइस, तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु।
तपाईँहरूले 51जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन।
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त, त्यो ड्रास्टिक चेन्ज चाहिँ तपाईँको
ड्रास्टिक चेन्ज कहाँनिर भयो, कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा 72 वर्षको, सुन्नु सुन्नु, 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा,
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
80 वर्षको, 80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन।
कसरी परिवर्तन भयो? यो परिवर्तन होइन, यो परिवर्तन होइन।
तपाईँले एक्सन पाएको यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो।
के हुन्छ?
यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन,
73 वर्षको सुशीला कार्कीलाई ल्याउनुको कारण के हो भनिदिनुहोस् न।
सुन्नुहोस् न, आगो लागि हामीले गरेको, सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो,
6 महिना पछाडि तिनै आउने हो सर, तपाईँहरूले किन परिमार्जन गर्न सक्नु भएन?
सुरुवातै हो
यो देशमा
हजुर।
हो कि होइन?
को हो त्यो मिडियालाई हान्ने? ओ मिडियालाई हान्ने को हो त्यो?
नहाने। ए ढुङ्गा नहान। हान हान हान। ढुङ्गा नहान, हातले हान, मा भागो।
राष्ट्रपति निवासमा होइन, म त लड्ने हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो। जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन, सम्मान त्यसलाई गरिन्छ जसले चाहिँ यो देशको इज्जत फालेको मान्छेहरूलाई सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन, कसैलाई सम्मान गरिँदैन त्यस्तो मान्छेहरूलाई। भक्कु भने अनि सम्मान्य के भन्छ ऊ प्रेसिडेन्ट खोइ भनेर भने, बाजे खोइ भने मैले प्रेसिडेन्ट पनि भनिनँ, बाजे खोइ भनेर मैले भने, यही भनेको मैले। म आउँदैन है त प्रेसिडेन्ट सेट के हो त्यो? प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो? अनि म त कुरा गर्दैन, तपाईँहरू उठ्नुहोस्, जानुहोस्। खै एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ चाहिँ, जानुहोस्। मलाई थाहा छैन, तपाईँहरू अहिले नै, अहिलेको अहिले तपाईँ अहिलेको अहिले नै तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु। र मेरो जेन्जीको भाइहरू वार्ताका लागि बोलाउने भने अनि मात्र म वार्ता बस्छु, नत्र म बिहानको 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले है, आर्मीहरूले पानी दिनुभयो। आउने बित्तिकै पानी, सर पानी लिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुर त्यहीँको आर्मीलाई सोध्नु, मैले झुटो बोलेको यो कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ हेर्न यहाँ त्यहाँ भनेर बानी पनि छ नि त फेरि हाम्रो त नेपालीहरूको कस्तो छ नि त होइन, अनि बेहोरै छैन नि त हाम्रो त फेरि खुट्टा ताल्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हामी यहीँ छौँ हामी यहीँ। बल्ल अब गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर आर्मीको पानी हो भनेर होइन, अह म अशुद्ध हुन्छु, म त अशुद्ध, त्यस्तो होइन, यत्रो जनाको त बलिदान छ अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई। विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नभएको हो। हो अब सुन्नु एकैछिन
सर, अब मूल मुद्दामा जाउँ।
एकैछिन, होइन यो मूल मुद्दा के हो, तपाईँको पनि सङ्घर्ष होला नि त्यत्रोसम्म त होइन र, यो त क्लियर कुरा गर्नुपर्छ नि त होइन।
मेरो प्रश्न नि
प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मजासित दिन्छु। सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँको भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है, म मिलाइदिन्छु ल पक्का। ल मिलेछ नि है। सुन्नु न हजुर, यसरी यस्तो नगर्दैन तपाईँलाई होइन, देशको परिवर्तन कुराहरू हजुरले यस्तोमा रे यसरी कसरी दिनु यहाँ, यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष, यहाँ यत्रो जनाले मेहनत गरेछ। ऊ झर्ना एड गर्न ल ल ल। अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको, अब यो कस्तो हुन्छ भने उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो आर्मीको चिफ त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। सबै भोलिन्टियर्सहरूलाई, सबै जेन्जीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ भने, मलाई त थाहा नै थिएन राजनीति भनेर यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म त चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरि पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यसो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ अनि बोलाएको क्या, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको, त्यति मात्रै हो होइन। अब तपाईँको प्रधानमन्त्री चयन हुनुपर्छ, हाम्रो संसद विघटन गर्नुपर्छ भनेर पहिलो माग। अझै पनि त्यसको हाम्रो ओरिजिनल माग चाहिँ सिधै के भन्छ पुरा भएको छैन है, हजुर यो बुझ्नु है। आन्दोलन अझै जारी छ है, आन्दोलन म एक्लै भए पनि जारी छ, एक्लै भए पनि जारी, म एक्लै भए पनि लड्न सक्छु। मलाई हजुरहरूको कसैले तँलाई साथ दिन्न भने नै जति फेक मिडिया आए पनि म त लड्नेवाला छु। म यस्तै नै हो, मेरो बानी नै यस्तो छ क्या होइन। जति जेसुकै भन्नु, ए इन्डियन भन्नु चाङचुङ, I don't care, for me my country is above everything else, nothing more than that है। त्यही भएर मैले त्यहाँ प्रेसिडेन्टसँग अब तपाईँको कुरा पुग्यो, कुरा पुगेपछि कुरै हुँदैन। यत्रो आन्दोलन गरेर यत्रो बलिदान गरेको छ हाम्रो भाइहरूले होइन। हाम्रो प्रधानमन्त्री, यो त रेभोल्युसन हो नि, तपाईँको 80 वर्षमा नभएको परिवर्तन हो क्या। 80 वर्षमा नभएको परिवर्तन हामीले यति 2-3 दिनमै हामीले तपाईँको सत्ता परिवर्तन गरेर प्राइम मिनिस्टर पनि हाम्रै, यो प्राइम मिनिस्टरहरू त हजुरको, यो त हाम्रो सरकार हो, पब्लिकको सरकार हो, कुनै नेताको सरकार होइन नि त, यो त तपाईँहरूको सरकार हो नि त। तपाईँहरूसँग जतिखेर नै एक्सेस हुन्छ नि त उहाँ त। अब त पहिला न त तपाईँको प्रधानमन्त्रीकोलाई भेट्नु पर्ने हजुर कतिवटा प्रोटोकल फलो गर्नु पर्थ्यो, अहिले हजुरले प्रोटोकल फलो गर्नु परेछ।
परेन, हामी सिधै जान पाइयो।
सिधै जाने माध्यम त भयो हाम्रो।
यो हो नयाँ नेपाल, यो हो नयाँ नेपाल, हुनुपर्ने नेपाल पनि यही नै हो, बुझ्नुभयो? म लडेको पनि यसकै लागि हो र मेरो भाइहरू यत्रोजना जेनजी ग्रुपहरू सानो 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 सानोहरू लडेको पनि यही नै कारण हो। अनि प्रेसिडेन्टलाई एक्लै बोलाउँछ, मैले म त जान्न, म त जाँदै जान्न। फेरि यहाँ त फेरि तपाईँ कस्तो छ फेरि, अहिले केही नगर्दा त यस्तो छ होइन, केही नगर्दा त यस्तो छ भने म त्यहाँ एक्लै जानु कस्तो हुन्छ? हजुरको हाम्रो लयरहरू हुनुहुन्छ ओम प्रकाश सर, हजुरहरू उहाँलाई सोध्नु सक्नुहुन्छ त्यहाँभित्र के के भएको है, हुबहु त्यही भन्नुहुन्छ। मैले त्यहाँ गएर ठ्याक्क मैले एकजना रमन कर्ण हाम्रो पर्सनल व्यक्तिगत लयर पनि हुनुहुन्छ, उहाँ पनि थपेर गएँ। आर्मीहरूले होइन सर हामीलाई माथिबाट आदेश एकजनाको लागि मात्र छ, अह म जान्न भित्र, म जाँदै जान्न, म वार्ता साथ मलाई थाहा छैन, मलाई मतलब छैन, म जान्न भित्र भनेपछि फेरि आर्मीहरूले कुरा गर्नु भएर चाहिँ उहाँलाई भित्र छिर्नु दिनुभयो। त्यसपछि त्यो कुर्सीमा हामीहरू तिनजना बसिरहेको थियौँ। म त प्रेसिडेन्ट हाम्रो राष्ट्रपति आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। दुईजना कर्मचारीहरू आउनुभयो, एकजना ढाका टोपी लगाएको सचिव आउनुभयो, सुट लगाउनु भइरहेको थियो, थुचुक्क बस्नुभयो, पल्टी मार्नुभयो। अनि उहाँले चाहिँ राम्रै मान्छे हुनुहुँदो रहेछ पछि थाहा पाएँ, तर उहाँले चाहिँ सुरुमा चाहिँ अनि रमनजी के छ भनेर भन्यो। म जुरुको के छ अरे, के भनेको, के छ, कसलाई के छ भनेर भनेको, सुटसुट लगाएर बस्नु तपाईँहरू ताल यही हो, देशमा यस्तो भएर तपाईँहरू ताल यही हो, तपाईँहरू लाज लाग्दैन, यसरी गरेर मलाई बोलाउने हो, तपाईँलाई लाज लाग्दैन भनेर मैले उहाँहरूलाई आफै सोध्नुहोस् हजुरले मैले कतिसम्म थर्काएको छु।
रिपोर्टर्स क्लब नेपालले एउटा अभियान सुरु गरेको छ। रिपोर्टर्स क्लब नेपाल आज तपाईँहरूको साथमा छ। म सर्वप्रथम सञ्चारकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको हरेक आन्दोलनमा, जनताका समस्यामा, जनजीविकामा, यो देशको लोकतन्त्रमा, अभिव्यक्ति स्वतन्त्रतामा नेपाली सञ्चार जगतको भूमिका उल्लेखनीय छ, महत्त्वपूर्ण छ। यदि तपाईँहरू आज यो आन्दोलन, यो पुस्ताको आन्दोलन सफल हुन्थेन। त्यसैले जेनजी पुस्तालाई सहयोग समर्थन छ। हाम्रो देशको परिवर्तनको लागि, विकासको लागि अब जेनजी पुस्ता तातिसक्यो, जागिसक्यो, अगाडि बढिसक्यो। र मेरो एउटा माग छ, जेनजी पुस्तालाई तपाईँ मिलेर जानु, झगडा नगर्नुहोस्। सुदन गुरुङजी, सुदनजी, मैले हजारौँ मिडियालाई साक्षी राखेर भनेको छु, तपाईँको नेतृत्वमा जेन्जी पुस्ता एक हुनुपर्छ है। एक जेन्जी पुस्तालाई एक बनाउनुहोस्। जेन्जी पुस्ताले क्रान्ति गर्छ, आन्दोलन गर्छ, विकास गर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गरेर राष्ट्रिय जन्म तयार गर्छ। जेन्जी पुस्ता, हाम्रो देशमा कुशासन छ, भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, शोषण छ, नेपाली जनताको चाहना छ भ्रष्टाचारीलाई कारवाही गर। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। साथीहरू हल्ला नगर्नुहोस् है कोही पनि। र आज एउटा अभियान छ, यहाँ शहीद परिवार हुनुहुन्छ। आज म शहीदहरूलाई सम्झेर नेपालका वीर शहीदहरू जसले जेन्जी पुस्ताको आन्दोलन सफल पारे, आज सरकारले प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो, शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद। आज शहीदको कारणले हामी सफल भएको छौँ। सुदनजी, तपाईँले नेतृत्व गर्नुभयो, शहीद, वीर शहीद, हे शहीद परिवार यहाँ हुनुहुन्छ। र आज सरकारले शहीद परिवारलाई क्षतिपूर्ति पनि दिएको छ 10 लाख रुपियाँ। घाइतेहरूको उपचार हुनुपर्छ र घाइते परिवार पनि समस्यामा छन्। त्यसैले म लामो भाषण गर्न चाहन्न, म शहीद परिवारलाई अभिनन्दन गर्न चाहन्छु। शहीद, आज हाम्रो देशको शहीद परिवार यहाँ हुनुहुन्छ। त्यसैले साथीहरू, शहीद परिवारले हाम्रो देशमा हरेक आन्दोलनमा, क्रान्तिमा शहीद परिवारको महत्त्वपूर्ण भूमिका छ। त्यसैले शहीदहरूको बारेमा म चर्चा गर्न चाहन्छु। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। यो देशले नयाँ सरकार पायो, अब यो सरकारका चुनौती, सम्भावना, चुनाव, निर्वाचन। अब निर्वाचन हुँदैछ फागुन 21 गते, सबैको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्छ। म दलहरूलाई भन्न चाहन्छु, निर्वाचनमा जाने, लोकतन्त्र बचाउने, संविधान कार्यान्वयन गर्ने आजको आवश्यकता हो।